ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 पुस 29 गते बुधबार, तदनुसार 13/1/2021। प्यारे बाबा आज सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिम्रो मुखबाट सदैव ज्ञान रत्न निस्कनुपर्छ, तिम्रो अनुहार सदा हर्षित रहनुपर्छ। बाबा भन्दै हुनुहुन्छ कि हरेक बच्चाहरूको मुखबाट सधैँ नै ज्ञान रत्न नै निस्कनु पर्दछ र अनुहार सधैँ हर्षित रहनु छ, किनकि हामी बाबाको साथमा छौँ र भाग्य विधाता बाबा साथमा हुनुहुन्छ। त्यसैले हैन भविष्यमा बन्नेवाला देवी देवता, त्यसैले अनुहार सधैँ नै हर्षित खुसीमा रहनुपर्छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, जुन बच्चाहरूले ब्राह्मण जीवनमा ज्ञानको धारणा गरेका छन् त्यसको निशानी के हुन्छ? बाबा सोध्दै हुनुहुन्छ, जुन बच्चाहरूले ब्राह्मण जीवनमा ज्ञानको धारणा गरेका छन् त्यसको निशानी के हुन्छ? बाबा उत्तरमा भन्दै हुनुहुन्छ, 1 नम्बरमा छ, उनीहरूको चालचलन देवताहरूको जस्तै हुन्छ, दैवी गुणहरूको धारणा हुन्छ। बाबाले प्रश्नमा सोध्नुभयो, जुन बच्चाहरूले जीवनमा ज्ञानको धारणा गरेको हुन्छ भने उहाँहरूको निशानी कस्तो हुन्छ? र बाबा उत्तरमा भन्दै हुन्छ, उहाँहरूको चलन देवी देवताहरूको जस्तै हुन्छ, दैवी गुण धारणा भएको हुन्छ। 2 नम्बरमा छ, ज्ञानको विचार सागर मन्थन गर्ने अभ्यास हुन्छ। उनीहरूले कहिल्यै आसुरी कुराको अर्थात् फोहोरी कुरा मन्थन गर्दैनन्। बाबा भन्दै हुनुहुन्छ, सधैँ नै उहाँहरूले ज्ञानको मनन चिन्तन नै गरिरहनुहुन्छ, त्यो अभ्यास उहाँहरूमा हुन्छ र उहाँहरूले कहिल्यै पनि आसुरी कुरा अथवा फोहोरी कुराको चिन्तन गर्नुहुन्न। उनीहरूको जीवनमा गाली गर्न र ग्लानी गर्न बन्द हुन्छ। 4मा छ, उनीहरूको अनुहार सदा हर्षित रहन्छ। जो देवी देवता बन्नेवाला बच्चाहरू छ या त जसले जीवनमा ज्ञानको धारणा गरेको हुन्छ भने बाबा भन्नुहुन्छ उहाँहरूले गाली गर्ने ग्लानी गर्ने जस्तो संस्कारहरूलाई मेटाउनु भएको हुन्छ। त्यो संस्कार उहाँहरूको जीवनमा हुँदैन र उहाँहरूको जीवन सदा हर्षित हुन्छ, उहाँहरूको अनुहारमा सदा हर्षित हुन्छ, सदा खुसीमा रहनुहुन्छ, किनकि ज्ञानको पुरा धारणा रहेको हुन्छ। ओम शान्ति। बाबाले बसेर सम्झाउनुहुन्छ ज्ञान र भक्तिको बारेमा। यो त बच्चाहरूले बुझेका छन्, भक्तिबाट सद्गति हुँदैन अनि सतयुगमा भक्ति हुँदैन। ज्ञान पनि सतयुगमा मिल्दैन। कृष्णले न भक्ति गर्छन् न ज्ञानको मुरली बजाउँछन्। मुरलीको अर्थ नै हो ज्ञान दिनु, गायन पनि छ नि मुरलीमा जादु। त्यसैले अवश्य कुनै जादु छ नि। सिर्फ मुरली बजाउनु त्यो त साधारण फकीरहरूले पनि बजाइरहन्छन्। यो मुरलीमा ज्ञानको जादु छ। मुरली नै एउटा ज्ञान हो जसमा जादु छ, जसले जीवन परिवर्तन गराउँछ, कौडी जस्तो जीवनलाई हिरा समान बनाउँछ, देवतुल्य जीवन बनाउँछ। त्यही त एउटा जादु नै हुन जान्छ, एउटा चमत्कार नै हुन जान्छ। त्यसैले बाबु भन्नुहुन्छ मुरली ज्ञानमा नि के छ त जादु छ। अज्ञानतालाई जादु त भनिँदैन, मुरलीलाई जादु भनिन्छ। मनुष्यबाट देवता बन्छौँ ज्ञानद्वारा। जब सतयुग हुन्छ त्यति बेला यो ज्ञानको वर्षा मिल्छ। त्यहाँ भक्ति हुँदैन। भक्ति हुन्छ द्वापरबाट, जब देवताबाट मनुष्य बन्छन्। मनुष्यहरूलाई विकारी, देवताहरूलाई निर्विकारी भनिन्छ। देवताहरूको सृष्टिलाई पवित्र दुनियाँ भनिन्छ।
अहिले तिमी देवता बनिरहेका छौ। ज्ञान केलाई भनिन्छ? एक त स्वयं वा बाबाको पहिचान र फेरि सृष्टिको आदि मध्य अन्त्यको ज्ञानलाई ज्ञान भनिन्छ। बाबा भन्दै हुनुहुन्छ ज्ञानलाई ज्ञान केलाई भनिन्छ? एक त आफूलाई आत्माको ज्ञान मिल्नु, परमात्मा पिताको पहिचान मिल्नु, आफ्नो पहिचान मिल्नु र सृष्टिको आदि मध्य अन्त्यको ज्ञान मिल्नु, यो नै ज्ञान हो। ज्ञानबाट हुन्छ सद्गति। फेरि भक्ति सुरु भएपछि उत्रिने कला भनिन्छ, किनकि भक्तिलाई रात ज्ञानलाई दिन भनिन्छ। यो त जसको पनि बुद्धिमा बस्न सक्छ, तर दैवी गुण धारणा गर्दैनन्। बाबा भन्नुहुन्छ ज्ञान त सबैको बुद्धिमा बस्न सक्छ र बुझ्न सकिन्छ, र बाबा भन्नुहुन्छ दैवी गुणको धारणा सबैले गर्न सक्दैन। दैवी गुण छ भने बुझ्नुपर्छ ज्ञानको धारणा छ। ज्ञानको धारणा हुनेको चालचलन देवताको जस्तै हुन्छ। कम धारणा गर्नेको चालचलन मिक्स हुन्छ। धारणा छैन भने मानौ ऊ बच्चा नै होइन वा हुन्छ। जसमा ज्ञानको धारणा छ भने उहाँहरूमा दैवी गुणको चालचलन देखिन्छ, त्यो संस्कारहरू बन्दै जान्छ, दैवी गुण देखिन जान्छ। र बाबा भन्नुहुन्छ जब धारणा नै छैन भने मानव बच्चा नै होइन। मनुष्यले बाबाको कति ग्लानि गर्छन्, ब्राह्मण कुलमा आएपछि गाली गर्नु ग्लानि गर्नु बन्द हुन्छ। तिमीलाई ज्ञान मिल्छ, त्यसबारे विचार सागर मन्थन गर्नाले अमृत मिल्छ। विचार सागर मन्थन नै गर्दैनन् भने बाँकी के मन्थन हुन्छ? बाबाले जुन ज्ञान हामीलाई सुनाउनुहुन्छ, हरेक दिन सम्झाउनुहुन्छ, र जुन बाबाले दिएको ज्ञानलाई जति मन्थन गर्दै जान्छ अमृत मिल्दै जान्छ। अझै ज्ञानको गहिराई हामीलाई अनमोल ज्ञान रत्नको मोती हामीलाई मिल्दै जान्छ। भन्छ ज्ञानको विचारको मन्थन नै गर्दैनौ भने के मन्थन गर्छौ? आसुरी विचार, त्यसबाट फोहोर नै निस्कन्छ। अहिले तिमी ईश्वरीय विद्यार्थी हौ, जानेका छौ, मनुष्यबाट देवता बन्ने पढाइ पढिरहेका छौ। देवताहरूले यो पढाइ पढाउँदैनन्। देवताहरूलाई कहिले ज्ञानको सागर भनिँदैन। ज्ञानको सागर त एकलाई नै भनिन्छ। ज्ञानको सागरको टाइटल अरू कसैलाई पनि मिल्दैन। यो त सिर्फ एक बाबालाई नै यो टाइटल मिल्छ र बाबा नै ज्ञानको सागर हुनुहुन्छ। दैवी गुण पनि ज्ञानबाटै धारणा हुन्छ। यो ज्ञान जुन तिमी बच्चाहरूलाई अहिले मिल्छ, यो सत्ययुगमा हुँदैन। यी देवताहरूमा दैवी गुण हुन्छन्। तिमीले महिमा पनि गर्छौ, सर्वगुण सम्पन्न, अब तिमी त्यस्तै बन्नु छ। हैन, हामीले नै हिजो धेरै गायन गर्थ्यौँ वा महिमा गाउँथ्यौँ कि देवी देवताहरूको हजुरहरू सर्वगुण सम्पन्न हुनुहुन्छ, सर्वगुणले युक्त हुनुहुन्छ, पवित्र हुनुहुन्छ भने बाबा भन्नुहुन्छ आज अब तिमीले यो धारणा राख्नु छ कि अब हामी हरेकले त्यस्तै बन्नु छ। आफैसँग सोध्नुपर्छ, म भित्र सबै दैवी गुण छन् वा कुनै आसुरी अवगुण छन्? आफूलाई हरेकले हामीले सोध्नु छ, चेक गर्नु छ कि ममा दैवी गुण धारण भइरहेको छ या कुनै आसुरी गुणहरू पनि रहेका छन्। यदि आसुरी गुण छन् भने तिनीहरूलाई निकालिदिनुपर्छ, तब मात्रै देवता भनिन्छ, नत्र सानो पद पाउँछौ। दैवी गुण धारण भइरहेको छ, केही मात्रामा अलिअलि केही अवगुणहरू रहेका छन् भने भन्छ त्यसलाई निकाल्नुपर्छ अनि मात्रै देवता कहलाउन सकिन्छ, नत्र भने सानो पद मिल्छ। अहिले तिमी बच्चाहरूले दैवी गुण धारण गर्छौ, धेरै मिठा मिठा कुरा सुनाउँछौ, यसलाई नै भनिन्छ पुरुषोत्तम सङ्गम युग। यति बेला तिमी पुरुषोत्तम बनिरहेका छौ, त्यसैले वातावरण पनि धेरै राम्रो हुनुपर्छ।
मुखबाट कुनै पनि नराम्रा कुरा ननिस्कोस्, नत्र भनिन्छ यो सानो पद पाउनेवाला हो। हैन, अहिले हामी पुरुषोत्तम सङ्गम युगमा छौँ। भविष्यको लागि आज नै हामी पुरुषार्थ गरिरहेका छौँ। त्यसैले हामी हरेकले आफ्नो कर्मलाई त्यो अटेन्सन दिनुपर्छ कि बाबु भन्नुहुन्छ आफ्नो यति सम्भाल राख्नु छ कि आफ्नो मुखबाट कहिल्यै पनि व्यर्थको शब्दहरू, नमिठो बोलहरू, नराम्रो कुराहरू ननिस्कियोस्। बोलचाल र वातावरणबाट तुरुन्तै पत्ता लाग्छ। तिम्रो चेहरा सधैँ हँसिलो हुनुपर्छ, नत्र उसमा ज्ञान छैन भनिन्छ। बाबु भन्दै हुनुहुन्छ, जब चालचलन हेरिन्छ, बोलीचाली हेरिन्छ, चेहरामा हर्षितता छैन, खुसी छैन भने यी सबै कुरा हेरेर थाहा हुन्छ कि उसमा ज्ञान छैन, ज्ञानको धारणा गरिरहेको छैन। मुखबाट सधैँ रत्न निस्कियोस्। जसरी बाबा सधैँ प्यारो हुनुहुन्छ, बच्चाहरूलाई प्यारले पुकार्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ, सम्झाउनुहुन्छ, सावधानी दिनुहुन्छ, त्यसै गरी प्यारको सागरको हामी बच्चाहरू सधैँ नै मुखबाट रत्न नै निकाल्नुहोस्। यी लक्ष्मी नारायणलाई हेर कति हँसिला छन्। यिनको आत्माले ज्ञान रत्न धारणा गरेको छ। मुखबाट सधैँ ज्ञान रत्न निस्कन्छन्। रत्नलाई नै सुन्दा सुनाउँदा कति खुसी हुन्छ। ज्ञान रत्न जुन तिमीले अहिले लिन्छौ, फेरि यी सबै हिरा ज्वारत बन्छन्। जो सङ्गम युगमा जो अहिले बाबाबाट हामीलाई अविनाशी ज्ञान रत्न मिलिरहेको छ, जसलाई हामी धारणा गरिरहेका छौँ, बाबा भन्नुहुन्छ यो एक एक रत्न नै परिवर्तन परिणत भएर सतयुगी दुनियाँमा प्रालब्धिको रूपमा हामीलाई हिरा ज्वारत मिल्छ। नवरत्नको माला कुनै हिरा ज्वारतको होइन, यिनै ज्ञान रत्नहरूको माला हो। बाबा भन्नुहुन्छ नवरत्नको माला कुनै हिरा ज्वारतको होइन। बाबाले जुन हामीलाई ज्ञान दिनुभएको छ, आत्माको ज्ञान, परमात्माको ज्ञान, त्रिमूर्तिको ज्ञान, शिवशङ्करको अन्तर, 84 जन्मको ज्ञान, सङ्गम युगको ज्ञान, कर्मको गहन गति, जति पनि हामीलाई बाबाबाट ज्ञान मिलेको छ, यी सम्पूर्ण ज्ञानलाई जब जीवनमा धारणा गर्न सक्छौँ, गरिरहेका हुन्छौँ भने सबै ग्रह दशाहरू हटेर जान्छ र बृहस्पतिको दशा चढ्दछ। मनुष्यहरूले फेरि त्यसलाई रत्न सम्झेर औँठी लगाउँछन्। यी ज्ञान रत्नहरूको माला पुरुषोत्तम सङ्गम युगमा मिल्छ। यो रत्नले नै तिमीलाई भविष्य 21 जन्मसम्म मालामाल बनाउँछ। यसलाई कसैले लुट्न सक्दैन। यहाँ तिमीले यस्तो हिरा ज्वारत लगायो भने तुरुन्तै कसैले लुटेर लैजान्छ। बाबा भन्दै हुनुहुन्छ कि बाबाले सङ्गम युगमा यस्तो अमूल्य ज्ञान रत्न हामी बच्चाहरूलाई दिइरहनु भएको छ, मिलिरहेको छ। भन्छ यो कसैले पनि लुट्न सक्दैन र यसको प्रालब्धि 21 जन्मसम्म मिल्छ। तर आज कसैले पनि हिरा लगाएर हिँड्छ या केही गर्छ भने तुरुन्त कसैले लुटेर लान्छ। त्यसैले आफूलाई धेरै धेरै समझदार बनाउनु छ, आसुरी अवगुणहरूलाई निकाल्नु छ। आसुरी अवगुणहरूद्वारा अनुहार नै यस्तो हुन जान्छ, क्रोधले रातो रातो तामाको जस्तो चेहरा हुन जान्छ। बाबा भन्नुहुन्छ गुणलाई धारण गर्छौँ त अनुहार सदा हर्षित हुन्छ, खुसनुमा हुन्छ, हँसिलो हुन्छ। र फेरि अवगुण जीवनमा रहेको छ भने फेरि अनुहार पनि त्यस्तै बन्छ, क्रोधले गर्दा रातो रातो हुन्छ, डरलाग्दो बन्छ। त्यसैले बाबा भन्नुहुन्छ सधैँ नै गुणलाई धारण गर्नु छ, बाबा समान बन्नु छ। काम विकारवाला त कालो बन्न पुग्छ। त्यसैले बच्चाहरूले हरेक कुरामा विचार सागर मन्थन गर्नुपर्छ। यो पढाइ हो नै धेरै धन पाउनको लागि, त्यो पढाइ कुनै रत्न कहाँ हो र? हो त्यो ज्ञान पढेर ठुलो पद पाउँछन्। त्यसैले पढाइ काम आयो न कि पैसा। पढाइ नै धन हो, त्यो हो हदको धन अनि यो हो बेहदको धन।
हो दुवै पढाइ। अहिले तिमीलाई थाहा छ, बाबाले हामीलाई पढाएर विश्वको मालिक बनाउनुहुन्छ। त्यो पनि पढाइ नै हो, तर त्यो हदको पढाइ हो। र जो बाबाले आज पढाउँदै हुनुहुन्छ यो बेहदको अविनाशी पढाइ जो हाम्रो साथमा जान्छ। र आज जति पढाइलाई हामी मेहनत गरेर पढ्छौँ, धारणा गर्छौँ, यसैको प्रालब्धिको आधारमा नै भविष्यमा हामीलाई धन मिल्छ अविनाशी रूपमा। त्यो अल्पकालको क्षणभङ्गुरको पढाइ हो, एक जन्मको लागि, फेरि अर्को जन्ममा सुरुदेखि नै पढ्नुपर्छ। त्यहाँ धनको लागि पढाइको आवश्यकता पर्दैन। त्यहाँ त अहिले गरेको पुरुषार्थले अथाह धन मिल्छ। सतयुग दुनियाँमा बाबा भन्नुहुन्छ धनको लागि पढ्न आवश्यक पर्दैन, किनकि आज सङ्गम युगमा गरेको पुरुषार्थ पढाइको आधारले नै त्यति धनवान बनेको हुन्छ। धन अविनाशी बन्न जान्छ। देवताहरूसँग धेरै धन थियो, फेरि भक्ति मार्ग अर्थात् रावण राज्यमा आइपुग्दा पनि कति थियो, सबैको मन्दिर बनाए, फेरि आएर मुसलमानहरूले धन लुटे। कति धनवान थिए। आजको पढाइले त्यति धनवान कोही बन्न सक्दैन। तिमीले अहिले बुझेका छौ, हामीले यति उच्च पढाइ पढ्छौँ जसबाटै देवी देवता बन्छौँ। त्यसैले हेर, पढाइबाट मनुष्य के बन्न पुग्छ। त्यसैले कति खुसीमा हामी रहनु छ, नसाको साथमा हामीले बाबाको पढाइ पढ्नु छ कि बाबाको पढाइबाट हामी मनुष्यबाट के बन्छौँ, देवी देवता। गरिबबाट धनवान। अहिले भारत पनि कति गरिब छ, धनवानहरूलाई त फुर्सद नै छैन, आफ्नै अहङ्कार हुन्छ, म फलाना हो। यसमा अहङ्कार आदि मेटिनुपर्छ। हामी आत्मा हौँ, आत्मासँग त धन दौलत हिरा ज्वारत आदि केही पनि छैन। बाबाले पनि भन्नुहुन्छ, देहसहित सबै सम्बन्धलाई छोड। आत्माले शरीर छोडेपछि धन आदि सबै समाप्त हुन जान्छ। अहिले सुरुदेखि नै पढेर फेरि धन कमाउँछ वा दान पुण्य राम्रोसँग गरेको छ भने धनवानको घरमा जन्म लिन्छ। भन्छन् नि, विगतको कर्मको फल हो। ज्ञानको दान गरेको भए वा कलेज धर्मशाला आदि बनाएको भए त्यसको फल मिल्छ, तर अल्पकालको लागि। यो दान पुण्य पनि यहाँ गरिन्छ, सतयुगमा गरिँदैन। सतयुगमा राम्रो कर्म नै गरिन्छ, किनकि अहिलेको वर्षा मिलेको हुन्छ। त्यहाँ कसैबाट पनि विकर्म हुँदैन, किनकि त्यहाँ रावण नै हुँदैन। गरिबहरूबाट पनि विकर्म हुँदैन, यहाँ त धनीहरूबाट पनि विकर्म हुन्छ। त्यसैले त बिमारी आदि दुःख हुन्छन्। त्यहाँ विकारमा जाँदै जाँदैनन् भने विकर्म कसरी हुन्छ? सारा कुरा कर्ममा आधारित छ। यो माया रावणको राज्य हो, जहाँ मनुष्य विकारी बन्छन्। बाबाले आएर पढाउनुहुन्छ निर्विकारी बनाउनको लागि। बाबाले निर्विकारी बनाउनुहुन्छ, मायाले फेरि विकारी बनाइदिन्छ। बाबा भन्दै हुनुहुन्छ, बाबाले सबैलाई निर्विकारी बनाउनको लागि पढाउँदै हुनुहुन्छ। बाबाले निर्विकारी बनाउनुहुन्छ, फेरि मायाले विकारी बनाइदिन्छ। रामवंशी र रावणवंशीको युद्ध चल्छ। तिमी बाबाको बच्चा हौ, उनीहरू रावणका बच्चा हुन्। कति असल असल बच्चाहरूले मायासँग हार खान्छन्। माया धेरै प्रबल छ, फेरि पनि आशा राख्छन् अधमभन्दा अधम बिल्कुलै पतितको पनि उद्धार गर्नुपर्ने हुन्छ नि। बाबाले त सारा विश्वको उद्धार गर्नुहुन्छ। धेरै गिर्छन्, एकदमै शून्य खातामा अधमभन्दा अधम बन्न पुग्छन्। यस्तालाई पनि बाबाले उद्धार गर्नुहुन्छ।
बाबाले हरेकलाई के गर्नुहुन्छ? उद्धार गर्नुहुन्छ। अति नै पतित बनेको भए पनि, धेरै नै गिरेको भए पनि, तमोप्रधान बनेको भए पनि बाबाले सबैको उद्धार गर्नुहुन्छ। अधम त सबै छन् रावणको राज्यमा, तर बाबाले बचाउनुहुन्छ हैन। बाबाले हामीलाई बनाउनु भयो, आफ्नो बनाउनु भयो। त यो नै हामी सबैको लागि यो श्रेष्ठ भाग्य हो कि आज हामी बाबाको साथमा छौँ हैन, बाबाको छत्र छायामा छौँ कि बाबाले हामीलाई त्यो रावणको दुनियाँ दलदलबाट बचाउनु भयो, निकाल्नु भयो। त्यसैले सधैँ यो खुसीमा रहनुपर्छ। फेरि पनि गिरिरहन्छन्, त्यसैले धेरै अधम बन्न पुग्छन्। उनीहरू फेरि त्यति माथि पुग्न सक्दैनन्। त्यो अधमपनाले भित्रभित्रै खाइरहन्छ। जसरी तिमीले भन्छौ अन्तकाल छौ, उनको बुद्धिमा त्यो अधमपना नै आइरहन्छ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, कल्प कल्प तिमी नै देवता बन्छौ, जनवार बन्छन् र मनुष्य नै बन्छन् र यो जानेका छन् पनि हैन। बाबा भन्नुहुन्छ तिमी बच्चाहरू नै कल्प कल्प देवता बन्छौ, जनवारहरू त बन्दैनन्। त्यसैले बच्चाहरूले नै, मनुष्यहरूले नै यो ज्ञान पनि बुझ्दछन्, जान्दछन्। यी लक्ष्मी नारायणको पनि नाक कान आदि छन्, मनुष्य हुन् नि, तर दैवी गुण भएका, त्यसैले यिनलाई देवता भनिन्छ। यी यस्तो सुन्दर देवता कसरी बन्छन्, फेरि कसरी गिर्छन्, यो चक्र तिमीलाई थाहा भइसकेको छ। जसले विचार सागर मन्थन गर्छन् उनको धारणा पनि राम्रो हुन्छ। विचार सागर नै मन्थन गर्दैनन् भने बुद्धु बन्छन्। मुरली चलाउनेको विचार सागर मन्थन चलिरहन्छ। यो शीर्षकमा यो सम्झाउनु छ। आफसे आफ विचार सागर मन्थन चल्छ, कुनै फलाना आउँदैछ, उसलाई पनि उत्साहपूर्वक सम्झाउँछु। जब विचार सागर मन्थन गरिरहन्छौँ, एउटा एउटा टपिक्समा हामी चिन्तन गरिरहन्छौँ भने बाबा भन्नुहुन्छ आफै नै त्यो आदत बनिसकेपछि मन्थन भइरहन्छ, चिन्तन भइरहन्छ कि कोही आउँछ भने म उसलाई यसरी सम्झाउँछु। केही बुझ्न पनि सक्छ भाग्यमा छ भने। कसैले तुरुन्तै निश्चय गर्छ, कसैले गर्दैन। आशा गरिन्छ अहिले नभए पछि गएर अवश्य बुझ्छ। बाबा भन्नुहुन्छ बाबाको ज्ञान त हरेकलाई सम्झाइन्छ, कसैले तुरुन्तै निश्चय गर्छ, कसैले गर्दैन। निश्चय नगरे तापनि हामी यो आश राख्न सक्छौँ कि बाबाको ज्ञान त उसले सुन्यो, बीज त पर्यो, कुनै न कुनै अवश्य पनि त्यो बीज फलीभूत हुन जान्छ। त्यसैले त्यो आश राख्नुपर्छ, उम्मिद त राख्नुपर्छ नि। उम्मिद राख्नु अर्थात् सेवाको शोक छ, थाक्नु हुँदैन। कोही पढेर फेरि अधम बन्छ, आउँछ भने अवश्य उनलाई भिजिटिङ रुममा बसाइन्छ या गइहाल भन्छौँ। अवश्य सोधिन्छ यतिका दिनसम्म किन आएन, भन्छन् मायासँग हार खायौ। यसरी धेरै आउँछन्, सम्झन्छन् ज्ञान धेरै राम्रो थियो तर मायाले हराइदियो। सम्झना त रहन्छ नि, भक्तिमा त हार्ने र जित्ने कुरा हुँदैन। यो ज्ञान धारणा गर्नको लागि हो। अहिले तिमीले बाबाद्वारा सच्चा गीता सुन्छौ जसबाट देवता बनिन्छ। ब्राह्मण नबनी देवता बन्न सक्दैन। क्रिस्चियन, पारसी, मुसलमानहरूमा ब्राह्मण हुँदैन। यी सबै कुरा तिमीले अहिले बुझेका छौ, तिमीले जानेका छौ। अल्फलाई याद गर्नु छ। अल्फलाई याद गर्नाले नै बादशाही मिल्छ। जति बाबालाई याद गर्छौँ, बाबालाई याद गर्नाले नै बादशाही मिल्छ। जति बेला पनि तिमीले कसैलाई भेट्यौ भने भन, अल्फ अल्लाहलाई याद गर्नुहोस्। अल्फलाई नै उच्च भनिन्छ। औँलाले अल्फतिर इसारा गर्छौ नि, अल्फलाई एक पनि भनिन्छ। एक नै भगवान हुनुहुन्छ। सधैँ आफू पनि एक बाबाको यादमा मगन अवस्थामा रहनु छ भने बाबु अरूलाई पनि सधैँ बाबाको याद दिलाउनुहोस्।
किनकि सबैले अल्फलाई भगवानलाई भनेर औँला देखाएर माथितिर नै देखाइरहेको हुन्छ, इसारा गरिरहेको हुन्छ। भने बाबा हुन्छ हरेकलाई भगवान हुनुहुन्छ, अल्फा हुनुहुन्छ, उहाँमा निश्चय गराएर उहाँको याद दिलाउनुहुन्छ। बाँकी त सबै हुन् बच्चाहरू, बाबा त सधैँ अल्फा नै भएर रहनुहुन्छ, बादशाही लिनुहुन्न। ज्ञान पनि दिनुहुन्छ, आफ्नो बच्चा पनि बनाउनुहुन्छ भने बच्चाहरू कति खुसी हुनुपर्छ। बाबाले हाम्रो कति सेवा गर्नुहुन्छ। बाबा भन्दै हुनुहुन्छ, बाबा हामी हरेक बच्चाहरूको सेवामा उपस्थित हुनुहुन्छ। बाबा भन्नुहुन्छ म तिमी बच्चाहरूको ओबिडियन्ट सर्भेन्ट हुँ, सेवक हुँ भन्नुहुन्छ। बाबा बच्चाहरूलाई पढाउनुहुन्छ, विश्वको मालिक बनाउनुहुन्छ, तर बाबा बन्नुहुन्न। हैन, यति उच्च प्रालब्धि बाबाले बच्चाहरूलाई दिनुहुन्छ भने बाबा भन्नुहुन्छ बच्चाहरूले कति खुसी हुनुपर्छ कि आफ्नो सेवाको लागि भगवान उपस्थित हुनुहुन्छ, भगवान आउनुभएको छ भने म कति उच्च आत्मा छु, कति भाग्यवान श्रेष्ठ आत्मा छु। यो आफू सधैँ नै यो ज्ञानको मनन चिन्तनमा रहेर सदा खुसी रहनुपर्छ। हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, फेरि स्वयं त्यस नयाँ पवित्र दुनियाँमा भने आउनुहुन्न। बच्चालाई नयाँ दुनियाँ बनाइदिनुहुन्छ, तर बाबा त्यो दुनियाँमा आउनुहुन्न। पावन दुनियाँमा उहाँलाई कसैले पनि बोलाउँदैनन्, पतितले नै बोलाउँछन्। पावन दुनियाँमा आएर के गर्नुहुन्छ? उहाँको नाम नै हो पतित पावन। त्यसैले पुरानो दुनियाँलाई नयाँ बनाउने उहाँको ड्युटी हो। पावन दुनियाँमा त सबै पावन हुन्छ, पवित्र हुन्छ, सतोप्रधान हुन्छ। त्यसैले त्यहाँ कसैले बाबालाई बोलाउँदैन पनि। र बाबा पनि आएर के गर्नुहुन्छ? किनकि बाबाको त टाइटल नै छ, कर्तव्य नै रहेको छ पतितलाई पावन बनाउने, पुरानोलाई नयाँ बनाउने, यो बाबाको सेवा रहेको छ। बाबाको नाम हो शिव। शालिग्राम बच्चाहरूलाई भनिन्छ, तिनको पनि पूजा हुन्छ। शिव बाबा भनेर सबैले याद गर्छन्। अर्को ब्रह्मालाई पनि बाबा भनिन्छ। प्रजापिता ब्रह्मा त धेरैले भन्छन्, तर उनलाई यथार्थ रीतिले चिनेका छैनन्। प्रजापिता ब्रह्मा भनेर त सबैले पुकार त गरिरहेको हुन्छ, ब्रह्मा भनेर सबैले जानेको हुन्छ, तर यथार्थ रूपमा ब्रह्मा को हुनुहुन्छ, उहाँको कर्तव्य के हो, उहाँले के गर्नुहुन्छ, यसको रहस्य सबैलाई रहेको हुँदैन। ब्रह्मा कसको बच्चा हुन्? तिमीले भन्छौ परमपिता परमात्मा शिवले उहाँलाई एडप्ट गर्नुभएको हो। यिनी त शरीरधारी हुन् नि। सबै आत्माहरू ईश्वरका सन्तान हुन्। सबै आत्माहरूसँग आफ्नै शरीर छ, आफ्नै पाठ मिलेको छ, जसलाई खेल्नु नै छ। ड्रामा योजना अनुसार बाबा भन्नुहुन्छ हरेकको आफ्नो शरीर मिलेको छ, पाठ मिलेको छ र ड्रामा अनुसार सबैले आफ्नो पाठ खेल्नु नै छ। यो परम्परादेखि चल्दै आउँछ। अनादि अर्थात् जसको आदि मध्य अन्त्य छैन। मनुष्यले सुन्छन्, अन्त्य हुन्छ, त्यसैले अल्मलिन्छन्, फेरि कसरी बन्छ? बाबाले सम्झाउनुहुन्छ यो अनादि हो, कहिले बन्यो यो सोध्ने कुरा हुँदैन, प्रलय हुँदैन। यो पनि गफ लगाइदिएका छन्। मनुष्यहरू थोरै हुन्छन्, त्यसैले भनिन्छ प्रलय भयो। बाबासँग जुन ज्ञान छ त्यो अहिले नै इमर्ज हुन्छ। उहाँको लागि भनिन्छ सारा सागरलाई मसी बनाऊ, हैन, सारा पृथ्वीलाई कागज बनाऊ, सारा जङ्गललाई जब हामी कलम बनाउँछौँ भने पनि न बाबाको महिमा नै हामीले अन्त्य गर्न सक्छौँ, न बाबाले दिएको ज्ञानको नै अन्त्य हुन्छ। यति बेहदको ज्ञान आज हामीलाई मिलिरहेको छ र यति बेहदको बाबाले हामीलाई पालना दिइरहनु भएको छ। त्यसैले सधैँ खुसी प्रसन्न रहनु छ, फेरि पनि सकिँदैन। यतिको महिमा बनाउँदा गर्दा पनि फेरि पनि बाबाको महिमा पनि अन्त्य हुँदैन र ज्ञानको पनि कहिले अन्त्य हुँदैन। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, आफ्नो हर्षित चेहराद्वारा बाबाको नाम प्रख्यात गर्नु छ, ज्ञान रत्न नै सुन्नु र सुनाउनु छ, गलामा ज्ञान रत्नको माला भइरहोस्, आसुरी अवगुणहरूलाई निकालिदिनु छ। बाबा भन्दै हुनुहुन्छ आफ्नो चेहरा सधैँ हर्षित रहोस् र हर्षित चेहराद्वारा, प्रसन्न चेहराद्वारा नै बाबाको नाम प्रख्यात गर्नु छ। र बाबा भन्नुहुन्छ मुखबाट सधैँ नै ज्ञान रत्न निस्क्योस् र आफूले सुन्दाखेरि पनि सधैँ ज्ञान रत्न नै सुन्नु छ, सुनाउनु छ। कहिल्यै पनि नमिठो बोली, नराम्रो ज्ञान, फोहोरी कुराहरू सुन्नु पनि छैन, सुनाउनु पनि छैन। बाबा भन्नुहुन्छ गलामा सधैँ ज्ञानको माला परि नै रहोस् रत्नको। जब सबै आसुरी अवगुणहरूलाई निकाल्छौँ अनि नै हामी देवी देवता बन्नको लागि योग्य बन्न सक्छौँ, उच्च पदको अधिकारी बन्न सकिन्छ। 2 नम्बरमा छ, सेवामा कहिल्यै थाक्नु हुँदैन। बाबा यतै परमधामबाट आएर हामी बच्चालाई हरेक दिन शिक्षा दिनुहुन्छ, वरदानले भरपुर गराउनुहुन्छ, प्यारले सधैँ बच्चालाई सम्बोधन गर्नुहुन्छ। बाबा अथक भएर हामी बच्चाहरूको सेवामा उपस्थित हुनुहुन्छ भने बाबा भन्नुहुन्छ बच्चाहरूले पनि सेवामा कहिले थाक्नु छैन। उम्मेद राखेर शोखले सेवा गर्नु छ, विचार सागर मन्थन गरेर उल्लासमा रहनु छ। बाबा भन्दै हुनुहुन्छ सधैँ उम्मेद राखेर शोखले नसाले के गर्नु छ, बाबाको सेवा गर्नु छ। जति विचार सागर मन्थन गर्दै जान्छौँ, ज्ञानको चिन्तन गर्दै जान्छौँ, अमृत मिल्दै जान्छ र उल्लासको साथमा, उमङ्गको साथमा बाबाको बेहद सेवा गर्नु छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, स्नेहको रिटर्नमा समानताको अनुभव गर्ने सर्वशक्ति सम्पन्न भव। स्नेहको रिटर्नमा समानताको अनुभव गर्ने सर्वशक्ति सम्पन्न भव। विस्तारमा बाबा भन्नुहुन्छ, जो बच्चाहरू बाबाको स्नेहमा सदा समाहित हुन्छन् उनीहरूलाई स्नेहको रिटर्नमा बाबा समान बन्ने वरदान मिल्छ। बाबा भन्दै हुनुहुन्छ, जो बच्चाहरू सधैँ बाबाको स्नेहमा समाहित रहन्छौँ भने उहाँहरूलाई सधैँ नै स्नेहको रिटर्नमा बाबा समान बन्ने वरदान मिल्छ। जो सदा स्नेहयुक्त र योगयुक्त रहन्छन् उनीहरू सर्व प्राप्तिहरूबाट सम्पन्न स्वत बन्छन्। सर्वशक्तिहरू साथमा छन्, त्यसैले विजय अवश्य हुन्छ। जसलाई स्मृति रहन्छ सर्वशक्तिवान बाबा हाम्रो साथी हुनुहुन्छ, उनीहरू कहिल्यै कुनै कुरामा विचलित हुन सक्दैन। जब सर्वशक्तिवान बाबा, हजार भुजावाला बाबा मेरो साथमा हुनुहुन्छ, यो नशा, यो समीपताको अनुभूति जब हामी सधैँ नै गरिरहन्छौँ, कम्बाइन्ड रूपको स्थिति हाम्रो सधैँ बनिरहेको छ, बाबासँगको स्नेह योगयुक्त अवस्था हाम्रो बनिरहेको छ भने अवश्य पनि बाबाको सर्वशक्तिको साथ हामीलाई मिल्छ र हामी सदा विजयी बन्न सक्छौँ र कहिल्यै पनि कुनै पनि कुरामा विचलित हुन सक्दैन, सदा विजयी बन्न सकिन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, पुरुषार्थी जीवनमा जो सदा सन्तुष्ट र खुसी रहन्छ उनीहरू नै भाग्यमानी हुन्। बाबा भन्नुहुन्छ, पुरुषार्थी जीवनमा जो सदा सन्तुष्ट र खुसी रहन्छ उनीहरू नै भाग्यमानी हुन्। बाबा भन्छ हाम्रो जीवन आज पुरुषार्थी जीवन छ। जो बाबा मिल्नुभयो त सब कुछ मिल्यो, अब केही पनि छैन। सदा भरपूरताको अनुभव गर्छौँ, सदा सन्तुष्ट रहन्छौँ र बाबाले हामीलाई आफ्नो बनाउनु भयो।
र बाबाको साथमा हामी छौँ, यो निश्चय छ भने हामी सदा खुसीमा रहन सक्छौँ र सदा सन्तुष्ट रहनु, खुसी रहनु नि भाग्यमानी बच्चाहरूको निशानी हो। ओम शान्ति।
ओ मेरो प्राणभन्दा प्यारो बाबा, तिमीलाई लाखौँ प्रणाम। ओ मेरो प्राणभन्दा प्यारो बाबा, तिमीलाई लाखौँ प्रणाम। हर पल हृदयमा सजाउँछु तिमीलाई, ओ मेरो दिलाराम, ओ मेरो दिलाराम। ओ मेरो प्राणभन्दा प्यारो बाबा, तिमीलाई लाखौँ प्रणाम। म को हुँ, कहाँबाट आएँ, कसको सन्तान